जय शिव गोरक्ष, जय योगी नरनाथ, जय योगी शीर्षनाथ। आजका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ पत्रकार एवं विश्लेषक प्रेम कैदीज्यू, आजको अतिथि विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो स्वामी प्रपन्नाचार्य जस्ता सिद्धहस्त पुरुषका शिष्य स्वामी वासुदेव प्रपन्नाचार्यज्यू, हाम्रो विदुषी न्युपानेज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो विचारलाई सुनिरहनुभएका सम्पूर्ण संसारभरि फैलिरहनुभएका सम्पूर्ण नेपालीहरूमा आज पावन दिन राष्ट्रदेव गोरक्षनाथ प्रकट भएको अवसर, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्म लिएको दिन, चण्डी भगवतीले चाहिँ अवतरण गरेको दिन आज धेरै महिमापूर्ण अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यो दिनको पावन अवसरमा म सम्पूर्ण नेपालीहरूको शान्ति, सुस्वास्थ्य, दीर्घायुको लागि चाहिँ कामना गर्न चाहन्छु र संसारभरि रहेका सम्पूर्ण मानवहरूलाई शान्तिको मार्गमा हिँड्न सक्ने अवसर भगवान गोरक्षनाथले, भगवान शिवले प्रदान गर्नुहोस्। गोरक्षनाथको प्राङ्गणबाट म आज यो कामना पनि गर्न चाहन्छु। धेरैजना विद्वानहरूले आजको महत्त्वपूर्ण अवसरको बारेमा प्रकाश पारिसक्नु भएको छ। श्रद्धेय गुरु शीर्षनाथ महाराजबाट गोरक्षनाथको धेरै ठुलो महिमाको बारेमा हामीले जानकारी लिन पायौँ। त्यस्तै अर्का वक्ता प्रेम कैदीज्यूले जाने पनि धेरै ठुलो प्रकाश पार्नुभएको छ। त्यसै स्वामी प्रपन्नाचार्य र हाम्रो विदुषीले पनि धर्मको बारेमा महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारी दिएर जानुभएको छ। र म आज एकचोटि फर्केर अतीतलाई चाहिँ हेर्दै गर्दाखेरि करिब करिब यो मृगस्थलीमा हामीले आएर गोरक्षनाथको यो सामिप्यतामा हामीले आफ्नो उपस्थिति जनाउन पाएको करिब एक वर्षको समय पुगेको छ। यो एक वर्षको समयमा आज पहिलोपटक राष्ट्रदेव गोरक्षनाथको प्रकट दिवसको अवसरमा हामीले उपस्थित हुने सौभाग्य पायौँ। यसलाई हामीले अत्यन्त गौरवपूर्ण ठानेका छौँ। किन त भन्दा विश्व हिन्दू युवा सङ्घ भर्खरै जन्मेको एक वर्ष मात्रै पुगेको एउटा संस्था हो। महागुरु चाहिँ गोरखनाथकै अवतारको रूपमा जन्मिनुभएका योगी नरहरिनाथले परिकल्पना गरेर बनेको विश्व हिन्दू महासङ्घको युवा संस्थाको रूपमा यसको चाहिँ स्थापना भएको, विधिवत रूपमा पहिला स्थापना भए पनि हामीले चाहिँ जुन किसिमले अगाडि बढ्ने निधो गऱ्यौँ त्यो एक वर्ष भएको छ। र आज हामी यो अवसरमा के पनि यहाँ हामीले चाहिँ हिजो सल्लाह गरेका छौँ साथीहरूको बिचमा र हामीले के निर्णय गरेका छौँ त भन्दाखेरि एक वर्ष भयो पहिलोपटक गोरखनाथको प्रकट उत्सवमा हामी सहभागी हुने मौका पऱ्यौँ र हामीले यो विश्व हिन्दू युवा सङ्घलाई सबैभन्दा पहिले शपथ ग्रहण चाहिँ यो गोरखनाथकै प्राङ्गणमा हामीले गरेका थियौँ। हाम्रो पहिलो केन्द्रीय समितिको बैठक अहिले एउटा मात्रै, अहिलेसम्म एउटा मात्रै बसेको छ। त्यो बैठक पनि हामीले यही गोरखनाथको पछाडि रहेको योगीजीको निवास स्थलमा बसेर हामीले गरेका हौँ। र त्यो केन्द्रीय समितिको बैठकबाट राष्ट्र परिवर्तन, राष्ट्रको समृद्धि र विश्व शान्तिका महत्त्वपूर्ण कुराहरूलाई हामीले निर्णय मार्फत सार्वजनिक गरेका पनि म यहाँ स्मरण गर्न चाहन्छु। र यो पावन अवसरको दिनमा म यहाँ के उद्घोष गर्न चाहन्छु त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घ गोरक्षनाथको प्राङ्गणबाट दीक्षित भएर बाहिर चाहिँ समाजमा जाने हिँड्न खोजिरहेको एउटा संस्था भएका नाताले हामीले विश्व हिन्दू युवा सङ्घको वार्षिक उत्सवलाई स्थापना दिवसको दिनलाई आगामी वर्षदेखि चाहिँ गोरक्षनाथ प्रकट भएकै दिनमा गर्ने गरेर हामीले यो कुरालाई अगाडि बढाउन चाहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघि विद्वानहरूले, गुरुहरूले धेरै कुरा भनिसक्नुभयो। गोरक्षनाथको बारेमा म धेरै लामो कुरा म राख्न चाहन्न। विशेष गरी भगवान शिवले तिनवटा महत्त्वपूर्ण कुरा पुरा गर्नका लागि गोरक्षनाथको रूपमा अवतार लिएको कुरा हामीले गुरुहरूबाट जानकारी पायौँ। त्यो के त भन्दाखेरि संसारमा शान्ति र समृद्धि दिने मान्छेलाई चाहिँ संरक्षण गर्ने एउटा प्राणीको रूपमा गाईको जन्म भएको रहेछ। अधिकांश रोगहरूको निदान गाईको सेवाबाट प्राप्त हुन्छ भन्ने कुरा गुरुले अलिक धेरै लामो कुरा राखिसक्नु भएको छ। र अहिलेको समयमा अर्थतन्त्रलाई पनि जोडेर यहाँ गुरुले कुरा राख्नुभएको छ कि संसारमा औषधिका नाममा जति चाहिँ अहिले चाहिँ खर्च भइरहेको छ पैसा, गरिब मान्छे बाँच्न नपाउन नसक्ने खालका चाहिँ जुन अस्पतालहरू अहिले बनेका छन्, यसको हामीलाई चाहिँ यस्तो चाहिँ बाध्य अवस्थामा हामी पुर्याइएको छ कि मास्क नलाउँदाखेरि सडकमा हिँड्न नसक्ने अवस्था, सरकारले चाहिँ हामीलाई कारवाही गर्नुपर्ने अवस्था र जरिवाना तोकिएको अवस्था समेत छ। यो विदेशीको एजेन्डा हो भन्ने कुरा विद्वानहरूले अघि बताइसक्नु भएको छ, म यसमा जान चाहन्न। तर हामीले यसबाट के बुझ्न सकियो त भन्दाखेरि गाईको संरक्षण सबैभन्दा महत्त्वपूर्ण विषय रहेछ। गाईको संरक्षण गरेका कारणले गाईकै संरक्षणका लागि गोरक्षनाथको चाहिँ अवतार भयो। त्यही गोरक्षनाथका कारणले यो राष्ट्रको नाम चाहिँ गोरक्ष राष्ट्र भयो। संसारभरिका राजा महाराजाहरू मात्रै करिब 99 करोड राजा महाराजाहरू मात्रै गोरखनाथका शिष्य भएर चाहिँ सिद्ध पुरुष हुनुभयो भन्ने कुरा गुरुहरूले अघि चाहिँ राखिसक्नु भएको छ। यस कारणले अनन्तकालदेखि संसारभरि गोरखनाथको प्रभाव फैलिएर रहेको थियो र त्यो गोरक्षनाथको जन्मस्थलको रूपमा, भूमिको रूपमा यो नेपाल भूमिलाई चाहिँ हामीले मानिन्छ, चिनिन्छ। र यसका लागि हामीले बुझ्नुपर्ने कुरा के त देखियो त भन्दाखेरि अघि गुरुले नै भनिसक्नुभयो कि जाने सेना, नेपाली सेना एक किसिमले चाहिँ बेरोजगारपूर्ण अवस्थामा छ। सेना युद्धका लागि गठन गरिन्छ, तर हामी चाहिँ शान्तिप्रिय हौँ। हिजो देश बनाउने कुराको लागि काम लाग्यो, तर आज सेना कामविहीन भएको छ र सेना गोरक्षनाथसँग जोडिन्छ। यो देशको सेना गोरक्षनाथको आशीर्वादबाटै यो सेनाको चाहिँ यहाँ स्थापना भएको थियो। मैले यही मञ्चबाट प्राध्यापक डाक्टर जगमान गुरुङले भनेको सुन्दै गरेको थिएँ। आज सायद हामीले त्यस्तै खालको वातावरण सुन्न पाएका थियौँ। राष्ट्र एकीकरणको समयमा जब लस्कर चल्छ भनेको मतलब सेनाको चाहिँ जब चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने अभियानमा जाने हिँड्ने जाने समय हुन्छ, त्यो बेला सिमसिम सिमसिम पानी परिरहेको हुनेछ र त्यो बेला सम्झिनु कि म तपाईँहरूको साथमा छु भनेर चाहिँ सम्झिनु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। त्यस कारणले आजको दिन त्यस्तो खालको दिनको रूपमा पनि हामीले महसुस गर्न पायौँ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो देश बनाउने हो भने, यो देशलाई संसारको गुरु राष्ट्रको रूपमा स्थापना गर्ने हो भने सबैभन्दा पहिला हामीले शिव गोरक्षलाई चाहिँ चिन्नु पर्यो। शिवलाई हामी सबैले चिनेकै छौँ, गोरखनाथ पनि शिवैको रूप हो। त्यस कारणले यो कुरालाई चाहिँ हामीले चिन्नु पर्यो। आजका दिनमा पनि यसको प्रमाणस्वरूप त्यही गोरक्षनाथको प्रतापको कारणले संसारभरिका चाहिँ सुरक्षा निकायहरूमा तपाईँहरूले हेर्नुभयो भने विभिन्न ठाउँका चाहिँ सरकारी सैन्य सेवामा, प्रहरी सेवामा, सुरक्षा निकायमा संसारभरि नै खाडी राष्ट्रदेखि संसारभरि नै यही गोर्खालीहरूले सुरक्षा दिइरहेको अवस्था छ। त्यही गोरक्षनाथको प्रतापको कारणले यो संसारमा शान्ति स्थापना गर्ने दायित्व यो जाने देवताको जाने भएका कारणले, यो शिवको भएका कारणले, गोरक्षनाथको भएका नाताले आज पनि त्यो सम्भव संसारभरि भइरहेको छ। त्यस कारणले गोरक्षनाथलाई चिन्नु जरुरी छ। गौ संरक्षणलाई अघि अर्थतन्त्रसँग जोडियो कि हाम्रो जस्तो संसारमा सबैभन्दा विशिष्ट हावापानी भएको देश, 365 दिनै घाम लाग्ने, हावा चाहिँ चल्ने यस्तो देश कहीँ पनि छैन। यसलाई देवभूमि भनिन्छ। यो देवभूमिमा स्थापना भएको, जन्मिएको, प्रकट भएको चाहिँ गौको मूत्र अधिकांश रोगहरूको निदान भएका कारणले आर्थिक रूपले संसारभरि गौमूत्र चाहिँ सप्लाई गरेर ठुलो वैदेशिक रकम नेपालले चाहिँ आर्जन गर्न सक्ने अवस्था छ। गाईका मूत्रबाट मात्रै नभएर गोबरबाट पनि धेरै खालका उत्पादनहरू हुन सक्छन्। अन्य विषयमा चाहिँ यो भनौँला, आर्थिक रूपले पनि गाईको संरक्षण जरुरी छ। त्यसका लागि गोरक्षनाथले अवतार लिनुभएको थियो। दोस्रो उहाँले अवतार लिनुभएको कारण चाहिँ आयुर्वेदको प्रचार रहेछ। आयुर्वेदको प्रचारको बारेमा धेरै विद्वानहरूले कुरा राखिसक्नुभयो, गुरुले पनि कुरा राखिसक्नुभयो। र म के भन्न चाहन्छु त भन्दा आज संसारमा जुन खालको औषधि हामीले चलाइरहेका छौँ यो आधुनिक शिक्षा पद्धतिको नामबाट, त्यसबाट त्यो औषधि केबाट बन्दो रहेछ त भन्दाखेरि पेट्रोलियम पदार्थबाट बन्दो रहेछ। र यो पेट्रोलियम पदार्थबाट बनेको औषधिले शरीरलाई क्षति पुर्याउने भएका कारणले आज विकसित राष्ट्रका औषधिहरू 50% जडीबुटीबाट उत्पादन भइरहेका छन् र त्यसलाई चाहिँ 100% पुर्याउने उनीहरूले लक्ष्य राखेका छन्। भनिसकेपछि जुन कुरा संसारमा प्रचार गर्नलाई शिवले चाहिँ गोरक्षनाथको रूपमा अवतार लिनुभएको थियो, त्यो आयुर्वेदको खानी पनि यही देश हो, त्यो आयुर्वेदको ज्ञान पनि यही देशमा छ। तर त्यो शिक्षालाई आज हामीले बिर्सिएका कारणले आज हामी सबैभन्दा पछौटी अवस्थामा छौँ। त्यस कारणले यो आयुर्वेदको ज्ञानलाई हामीले संसारभरि फैलाउनुपर्छ। यो हाम्रो चाहिँ शिक्षा पद्धतिमा, हाम्रो स्वास्थ्य पद्धतिमा र हाम्रो अर्थनीतिमा यो कुरालाई चाहिँ जोडेर जाने नीतिहरू बन्न सक्यो भने हामी समृद्धिको मार्गमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले उठाइरहेका छौँ। र अर्को कुरा, गोरक्षनाथले प्रकट हुनुको जाने कारणहरूमध्येमा योगको चर्चा अघि नै गरिसक्नु भएको छ। शारीरिक रूपले मान्छेलाई स्वस्थ बनाउने, आत्मालाई परमात्मासँग जाने जोड्ने विषय योग, हामीले शारीरिक रूपले गर्ने योगलाई हामीले चिन्यौँ। र त्यो योगको अर्को पनि महत्त्व रहेछ, अर्को पनि अर्थ रहेछ। त्यो अर्थ भनेको के रहेछ त भन्दाखेरि शिवभूमि भएका नाताले, गोरक्षनाथको राष्ट्र भएका नाताले यसको सिद्धान्त भनेको के रहेछ त भन्दाखेरि यो देशका मान्छे, ऊ देशका मान्छे, यो जिल्लाका मान्छे, यो जातका, यो धर्मका भन्ने मान्छे कुनै पनि विभेद नराखेर संसारका सम्पूर्ण मान्छेहरूलाई हामी मानव हौँ, एउटै परिवार हौँ भन्ने बुझाउनु यो हाम्रो शिवको दर्शन रहेछ, शिवको चाहिँ सन्देश रहेछ। किन त भन्दाखेरि उनका लागि संसारका सम्पूर्ण चराचर जगत समान छन्। संसारमा जति पनि प्राणीहरू छन् ती सबै प्राणीका मालिक भएका नाताले, पशुहरूका मालिक स्वामी भएका नाताले पशुपतिनाथको मन्दिर यो देशमा रहेको छ, शिवको निवास भनेर चाहिँ यसलाई मानिन्छ। त्यस कारणले यो शिव र गोरक्षको महिमालाई हामीले संसारभरि फैलाउन सक्यौँ भने नेपाल गुरु राष्ट्र बन्ने दिशामा अगाडि बढ्छ। विश्व हिन्दू युवा सङ्घले यो विचारलाई अँगालेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। आज देशव्यापी रूपमा विश्व हिन्दू युवा सङ्घ जसरी सङ्गठित भइरहेको छ, जसरी विश्व हिन्दू युवा सङ्घका साथीहरू सङ्गठित भइरहनु भएको छ, जसरी चाहिँ विभिन्न खालका युवाहरू यो सङ्गठनमा आबद्ध हुन चाहिरहनु भएको छ, हामी उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आज शुभकामना प्रकट गर्न चाहन्छौँ। आज गोरक्षनाथ प्रकट भएको चाहिँ अवसरमा एउटा नयाँ सङ्कल्पका साथ हामी अगाडि बढ्न जरुरी छ। हामी यो देशमा कसैलाई गाली गर्न आएका होइनौँ, हामी यो देशमा कसैलाई विरोध गर्न आएका होइनौँ, हामी यो देशमा कसैलाई समाप्त गर्न आएका होइनौँ। तर गोरक्षनाथले दिएको सन्देश, त्यो विचारलाई चाहिँ अँगालेर नेपाललाई शान्तिको बाटोमा, समृद्धिको मार्गमा हिँडाएर विश्वमा शान्ति स्थापना गर्ने समेतको दायित्व हाम्रो रहेछ। त्यसैले वसुधैव कुटुम्बकम भन्ने चाहिँ एउटा संस्कृतमा भनाइ छ कि संसारका सम्पूर्ण मान्छेहरू चाहिँ एउटै परिवार हुन् भन्ने त्यो भावना हाम्रो भावना रहेछ, गोरखनाथको सन्देश रहेछ। त्यो सन्देशलाई संसारभर फैलाउनु हाम्रो दायित्व हो। यसका लागि हामी क्रियाशील हुनेछौँ। विश्व हिन्दू युवा सङ्घका म साथीहरूलाई चाहिँ आज यहाँबाट आग्रह गर्न चाहन्छु कि हामी एक वर्षमा प्रवेश गरेका छौँ र यहाँ अहिले एकछिनमा केही घोषणा पनि गर्नुपर्ने, आजको यो पुनित अवसरमा घोषणाहरू पनि गर्नुपर्ने छ। यो देशमा शिक्षा नीति परिवर्तन गरेर हाम्रो मौलिक शिक्षा नीति चाहिँ निर्माण गरेर जुन शिवले चाहिँ सन्देश दिनुभएको थियो, जुन गोरक्षनाथले चाहिँ सन्देश दिनुभएको थियो, त्यो सन्देशलाई स्थापना गर्ने, एउटा जन्मिएर हुर्किसकेपछि विद्यालय जाँदै गरेको एउटा विद्यार्थीले अनिवार्य रूपमा पूर्वीय दर्शनको शिक्षा 12 कक्षासम्म लिने वातावरण हामीले बनाउन सक्यौँ भने योगको प्रशिक्षक पनि त्यही विद्यार्थी बन्न सक्छ, आयुर्वेदको जानकार पनि त्यही विद्यार्थी बन्न सक्छ, गौ संरक्षण मार्फत समाजमा समाजको स्वास्थ्यलाई चाहिँ कसरी ठिक पार्ने त्यो ज्ञान पनि त्योसँग हुनसक्छ। त्यस कारणले आधुनिक विज्ञान र अङ्ग्रेजी जो विश्वव्यापी बनिरहेको एउटा भाषा छ त्यसलाई दुत्कार्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छैन। तर हाम्रो चाहिँ कुरा पहिला, दोस्रो कुरा चाहिँ त्यहाँ विदेशीको कुरा चाहिँ दोस्रो तहले राख्ने गरेर अथवा उनीहरूलाई पनि विश्वव्यापी रूपमा जाने यो कुरा अभियानलाई सम्पन्न गर्नका लागि त्यो भाषालाई पनि जाने हामीले चाहिँ राखेर हाम्रो संस्कृतको वाङ्मयभित्र रहेका, संस्कृतका ग्रन्थहरूभित्र रहेका ज्ञानहरूलाई संसारमा शान्ति स्थापनार्थ विदेशीहरूको बिचमा पुर्याउनका लागि माध्यमको रूपमा त्यो अङ्ग्रेजी भाषा हामीले प्रयोग गर्नुपर्छ। त्योभन्दा बढी त्यसको काम छैन। माध्यम भाषाको रूपमा अङ्ग्रेजीलाई हामीले प्रयोग गरेर संसारमा शान्ति स्थापना गर्नुपर्ने दायित्व हाम्रो छ। किन त भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने मुख्य संसारका सम्पूर्ण प्राणीहरू शान्तिपूर्वक बाँच्न पाउनुपर्छ, सुखीपूर्वक बाँच्न पाउनुपर्छ भन्ने भावना पूर्वीय दर्शनको हो। त्यो योगी नरेन्द्रनाथले हामीलाई दिएर जानुभएको छ। वैदिक साम्यवाद अथवा गोरक्ष साम्यवाद त्यसलाई भनिन्छ। गोरक्षनाथको चर्चाको विषयमा हामीले धेरै कुरा सुनिसक्यौँ र संसारको कल्याण गर्नका लागि उहाँको जन्म भएका कारणले, उहाँको अवतार भएका कारणले त्यो विचारलाई नेपालले अङ्गीकार गर्नुपर्छ। किनकि यो शिवको भूमि हो। जुन मुख्य चाहिँ देवताहरूका पनि देवता शिवको भूमि भएका नाताले त्यो सन्देशलाई नेपालले नअँगालेपछि कसले अँगाल्ने? त्यस कारणले यो विचारको आधारमा नेपाल अगाडि बढ्नुपर्छ। नेपालको स्वास्थ्य नीति, शिक्षा नीति, अर्थनीति र पूर्वीय दर्शनमा आधारित राजनीति अब अगाडि बढ्नुपर्छ। परिवर्तन यो देशले खोजेको हो, यो देशका मिडियाहरूले परिवर्तन खोजेका हुन्, यो देशका युवाहरूले परिवर्तन खोजेका हुन् भने गोरक्षनाथलाई चाहिँ चिन्न जरुरी छ, गोरक्षनाथको सन्देशलाई चाहिँ बुझ्न जरुरी छ। र यही सन्देश बुझिसकेपछि मात्र, यो ज्ञानलाई हामीले आफूले अङ्गीकार गरिसकेपछि मात्र संसारमा गुरु राष्ट्रको उपमा नेपालले पाउनुपर्छ। त्यो दिशामा यो देशलाई अगाडि बढाउनुपर्छ भनेर हामी क्रियाशील भइरहेका छौँ। र यो भावनासँग सम्बन्धित सम्पूर्ण नेपालका युवाहरूलाई विश्व हिन्दू युवा सङ्घमा आबद्ध भएर अगाडि बढ्नका लागि हामी अपिल पनि गर्न चाहन्छौँ। किनकि यो कुनै पनि राजनीतिक दलको चाहिँ यो भातृ संस्था होइन, यो देशका समग्र मान्छेहरूको साझा संस्था हो। अझ भन्नुपर्दाखेरि संसारका सम्पूर्ण मानवहरूको चाहिँ यो साझा संस्था हो, किनभने यसले मानवताको वकालत गर्छ। त्यस कारणले यो विचार मार्फतै नेपाल परिवर्तन हुन सक्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढ्न खोजिरहेका छौँ। हामी तमाम नेपालका युवाहरूलाई हामी यो अपिल गर्न चाहन्छौँ। हामी यो मञ्चबाट आजको यस्तो महत्त्वपूर्ण दिनमा नेपालका शिक्षाको क्षेत्रमा रहनुभएका, जसलाई चाहिँ हामीले बुद्धिजीवी भनिरहेका छौँ, जसले पूर्वीय दर्शनको ज्ञान बोक्नुभएको छ तर असङ्गठित रूपले बसिरहनु भएको छ, उहाँहरू सबैलाई हामी आग्रह गर्न चाहन्छौँ कि यो गोरक्षनाथ भन्ने ठाउँ यस्तो ठाउँ रहेछ जसले संसारलाई एउटा परिवारको रूपमा चाहिँ कल्पना गरेको छ र त्यहाँ जोड्ने कुरा गर्छ। योग भनेको त्यो रहेछ, संसारलाई जोडेर एउटै परिवार बनाउनु योग रहेछ। त्यस कारणले यो विचार लिएर चाहिँ हामी अगाडि बढ्न खोजेका कारणले हामी कसैका पनि विरोधी होइनौँ। यो विचारलाई हरेक पार्टीले अवलम्बन गर्न स्वतन्त्र छ। यो देशका सबै राजनीतिक दलले यो कुरालाई अँगाल्न सक्छन्, किनभने यसमा मानव कल्याणको कुरा छ, यसमा स्वाधीनताको कुरा छ, यसमा आत्मनिर्भरताको कुरा छ, यसमा स्वावलम्बनको कुरा छ। त्यस कारणले यही बाटोबाट देश परिवर्तन गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ। र आजको यो कार्यक्रम मार्फत म नेपालको वैदिक सनातन धर्मलाई संरक्षण गर्न अगाडि बढिरहनुभएका, अलग अलग संस्था बनाएर जाने अगाडि बढिरहनुभएका म सम्पूर्ण धार्मिक अभियन्ताहरूलाई, अग्रजहरूलाई, सन्त महन्त गुरुजनहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आइसक्यो। आज गोरखनाथ प्रकट दिवसको अवसरमा राष्ट्रदेव गोरखनाथको मन्दिरबाट, राष्ट्रदेवको मूल स्थलीबाट, यो चाहिँ सिद्ध स्थलबाट हामी अपिल गर्न चाहन्छौँ, सबैजना एक ठाउँमा आउनुहोस्, सबैजना एक ठाउँमा आउँ। गोरखनाथलाई मूल स्थल मानेर, मैन खामो यसलाई चाहिँ मानेर हामी अगाडि बढ्न सक्यौँ भने कसैलाई पनि म योभन्दा तल परेँ अथवा म योभन्दा कमजोर भएँ कि म योभन्दा सानो भएँ कि भन्ने भान हुने छैन, किनभने गोरखनाथभन्दा ठुलो कोही पनि छैन। उहाँलाई नै प्रमुख मानेर अगाडि बढ्दाखेरि हामी सबै एक ठाउँमा उभिन सक्छौँ। हामी सबै एक ठाउँमा उभिएर यो देशमा मौलिक शिक्षा नीति, यो देशमा मौलिक स्वास्थ्य नीति, यो देशमा मौलिक अर्थनीति, यो तिनवटा कुराहरूलाई हामीले निर्माण गर्न सक्यौँ भने यो देश बदलिन सक्छ। आज हामीले खोजिरहेको के हो त? हामी गरिबीमा बाँचिरहेका छौँ। त्यस कारणले जताबाट भए पनि केही अर्थ आर्जन भइहाल्छ कि हामी आफैलाई बेच्न पनि तयार छौँ, आफ्नो धर्म संस्कृति छोडेर जाने अन्य धर्म संस्कृति अँगाल्न समेत तयार छौँ, देशको कुरालाई विदेशीसँग बेच्न पनि हामी तयार छौँ त्यही पैसाको लागि। तर त्यो पैसा उत्पादन हुने क्षेत्र छ यहाँ। अघि आयुर्वेदका कुरा चलिसके, 7000 जडीबुटीहरू छन् यो देशमा। 7000 जडीबुटीलाई प्रयोग गरेर उद्योग बनाएर त्यसबाट वस्तु उत्पादन गर्ने दिशामा हामी गयौँ भने यो देशका सम्पूर्ण युवाहरूलाई मात्र होइन, विदेशी धेरै युवाहरूलाई समेत हामी रोजगारी दिन सक्नेछौँ। किनभने एउटा जडीबुटीको म नाम लिन चाहन्छु, मान्छेहरूले त्यसलाई विवादित बनाउने प्रयत्न पनि गरे, तर हामी खुल्ला रूपले भन्न चाहन्छौँ, गोरक्षनाथ राष्ट्रदेवको मन्दिरमा बसेर केन्द्रीय समितिको बैठकबाट हामीले एउटा पास गरेको कुरा पास गरेका छौँ कि यो देशमा गाँजा वैधानिक हुनुपर्छ। गाँजा भनेको आयुर्वेदीय औषधि हो, 98% यसमा चाहिँ औषधीय गुण छ भनेर चाहिँ साइन्सले पनि प्रमाणित गरेको छ। र त्यो गाँजा चाहिँ 50,000 ठाउँमा प्रयोग हुन्छ। 50,000 ठाउँमा प्रयोग हुनु भनेको 50,000वटा उद्योग स्थापना हुनु हो। 50,000वटा उद्योग स्थापना हुँदै गर्दाखेरि कति हजार कति लाख रोजगारी सिर्जना हुन सक्छ, तपाईँहरू नै हिसाब गर्नुहोस्। त्यस कारणले सेवन गरेर दुर्व्यसनी बन्नका लागि होइन, औषधीय गुण प्रयोग गरेर अर्थ उपार्जन गर्नका लागि, मानव कल्याणको लागि, राष्ट्रको समृद्धिका लागि चाहिँ यो गाँजा वैधानिक हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो निर्णय हामीले गरेका छौँ र माइतीघर मण्डलामा उभिएर चाहिँ हामीले सार्वजनिक रूपले भनेका छौँ हामी यसको पक्षमा छौँ भनेर। यस्ता 7000 जडीबुटीहरू छन्। त्यसै गरी गोरक्षनाथलाई ठुला महान तान्त्रिक भनेर पनि मानिन्छ। अघि गुरुले भन्नुभयो, हामीले चाहिँ सुन्यौँ, त्यसको व्याख्या अझै हामीले चाहिँ खोजिरहेका छौँ कि बमलाई ओमले पानी पानी बनाउन सक्छ। कसरी त? बमलाई ओमले पानी पानी बनाउन सक्छ भनेर चाहिँ गुरुले भनेर जानुभयो। यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ। योगी नरेन्द्रनाथले हामीलाई चाहिँ बताउनु भएको कुरा गुरुले हामीलाई सुनाउनु भयो। यो साइन्सको सबैभन्दा सर्वोच्च शिखरमा पुगेको अमेरिका, त अमेरिकाका निवर्तमान राष्ट्रपति ट्रम्पले व्हाइट हाउस अगाडि शान्ति स्वस्ति वाचन गराउनु भयो। किन होला त? विज्ञानले समाधान गर्न नसकेका कुराहरू आउँदाखेरि शरण पर्नुपर्ने कहाँ कुरा रहेछ त भन्दाखेरि विज्ञानभन्दा माथि के छ त भन्दाखेरि जहाँ विज्ञानको समाप्ति हुन्छ त्यहाँबाट आध्यात्मको सुरु हुन्छ भनेर भनिन्छ। त्यस कारणले त्यो तन्त्रभित्र चाहिँ यति धेरै ठुलो क्षमता छ, सायद त्यतातिर सङ्केत गर्न खोजिएको हो कि यो धेरै व्याख्या विद्वानहरूले गरिदिनु भयो भने हामी आम नेपालीहरूलाई यसले चाहिँ हाम्रो आत्मबल अगाडि बढाउनमा मद्दत गर्थ्यो भन्ने मलाई लाग्छ। यति कुरा मैले राख्न चाहेँ। आजको यो पावन दिनमा हामीले विश्व हिन्दू युवा सङ्घमा केही साथीहरूलाई जिम्मेवारी दिन खोजेका छौँ कि यस्तो पवित्र ठाउँमा पवित्र दिनमा पाएको जिम्मेवारीले उहाँलाई जीवनभर एउटा दायित्व बोध गराइरहोस् भन्ने उद्देश्य पनि हामीले यसमा राखेका छौँ। यसका लागि म सबैभन्दा पहिला खेमराज पौडेलज्यू हुनुहुन्छ सिन्धुलीबाट, उहाँ सितुरियो करातेका एउटा गुरुबा पनि हुनुहुन्छ, उहाँलाई हामीले केन्द्रीय समितिमा ल्याउने निर्णय गरेका छौँ। त्यसै गरी अर्को विजय घिमिरेजी हुनुहुन्छ, बौद्ध जोरपाटीबाट यहीँ हुनुहुन्छ, उहाँ एउटा हेडलाइन्समा काम गर्नुहुन्छ, उहाँलाई पनि हामीले केन्द्रीय समितिमा ल्याउने निर्णय गरेका छौँ। त्यसै गरी म यहाँबाट भन्न चाहन्छु, अस्ट्रेलियाको वरिपरि एउटा आसियन भन्ने संस्था रहेछ, जसरी हाम्रो सार्क राष्ट्र भन्ने छ त्यसै गरी ओसियन भन्ने जाने त्यहाँ संस्था रहेछ। त्योभित्र छिमेकी अस्ट्रेलिया लगायतका छिमेकी 14वटा देशहरू त्योभित्र पर्दो रहेछन्। त्यो 14वटा देशलाई समेट्ने गरेर अस्ट्रेलियामा बस्ने कल्याणराज पन्तज्यूलाई त्यो आसियानको अध्यक्ष बनाउने घोषणा म यहाँबाट गर्न चाहन्छु। त्यसै गरी हामीले युवाहरू जो विदेश पढ्न गएका छन् त्यसमध्येका युवा एउटा अत्यन्त अध्ययनशील, तीक्ष्ण बुद्धिका अध्ययनशील व्यक्तित्व हुनुहुन्छ आयुषराज सुवेदी भन्ने, दाङमा जन्मिनुभएका, चीनमा उहाँ अध्ययन गरिरहनु भएको छ, हामीलाई त्यहाँबाट सहयोग गरिरहनु भएको छ। उहाँलाई विश्व हिन्दू युवा सङ्घ चीनको अध्यक्षको रूपमा म घोषणा गर्न चाहन्छु। त्यसै गरी अर्को वीरगञ्ज निवासी रामदयाल महतो भन्ने हुनुहुन्छ, सिए अध्ययन गर्दै हुनुहुन्छ दिल्लीमा, उहाँलाई विश्व हिन्दू युवा सङ्घ दिल्लीको अध्यक्षको रूपमा जिम्मेवारी दिएको घोषणा म यहाँबाट गर्न चाहन्छु। त्यसै गरी अर्को एकजना हुनुहुन्छ अरुण कुमार खड्का, पहिला नेपालमा हुँदाखेरि विद्यार्थी राजनीतिमा पनि संलग्न हुनुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ। उहाँले त्यहाँबाट हाम्रो लागि जाने काम गरिरहनु भएको छ। अरुण कुमार खड्कालाई म जापानको विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा अगाडि बढाउने कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी केही जिल्ला अध्यक्षहरू, मेरो आफ्नै जिल्लामा अहिलेसम्म गठन भएको थिएन, सल्यान जिल्ला चन्द्रप्रकाश डाङ्गीलाई सल्यान जिल्लाको विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यसै गरी बारा जिल्लामा अत्यन्त जुझारु युवा हुनुहुन्छ एकजना सागर कुमार पटेल, उहाँलाई बारा जिल्लाको विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा म अगाडि बढाउन चाहन्छु। यस्तै एउटा पवित्र स्थल भनेर मानिन्छ गुल्मी जिल्ला। गुल्मी जिल्लामा जिल्ला अध्यक्षको रूपमा सुरेश कुमार श्रेष्ठलाई गुल्मीको विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा अगाडि बढाउन चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्यको रूपमा चितवनबाट अमृत कुमार महर्जन हुनुहुन्छ, केन्द्रीय सदस्यको रूपमा उहाँलाई अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी एकजना असाध्य सामाजिक काममा सक्रिय, विभिन्न सङ्घ संस्थाहरूमा काम गरिरहेको पश्चिम रुकुम त्यहाँको चाहिँ बाल क्लबको अध्यक्षको रूपमा हिमाल ओलीलाई हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ र यो कुरालाई भोलि पर्सिसम्ममा हामी विज्ञप्ति मार्फत जानकारी गराउने र यसमा केही थपिने कुराहरू पनि म निवेदन गर्न चाहन्छु। यति कुरा राख्दै आज यो एकदमै महान दिनमा यहाँहरूको सामिप्यता पाइयो, यहाँहरूका अमृत वचनहरू सुन्न पाइयो।
हामी अत्यन्त आभारी छौँ। देशभरका विश्व हिन्दू युवा सङ्घका साथीहरूलाई अत्यन्त उच्च मनोबलका साथ राष्ट्र परिवर्तन गर्ने महाअभियानमा हामी अगाडि बढिरहेका छौँ। उच्च मनोबलका साथ अगाडि बढ्न आग्रह गर्दै सम्पूर्ण राष्ट्रप्रेमी देश परिवर्तन गर्ने चाहना राख्ने युवाहरूलाई विश्व हिन्दू युवा सङ्घमा सङ्गठित भएर अगाडि बढ्न अपिल गर्दै अब यसपछि यो कार्यक्रमपछि हामीले चाहिँ भजनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उपस्थित हामी सबैले आज महोत्सवको रूपमा यो गोरक्षनाथको मन्दिर वरिपरि जाने जहाँ सिद्ध आत्माहरूको निवास स्थान रहेको छ त्यहाँ चाहिँ दीपावली पनि हामी गर्नेछौँ।